मम्मीले त हजुरको अगाडि हजुरलाई जिम्मा दिएर छोड्नु भएको थियो, हजुरले चाहिँ किन बिच बाटोमा छोड्नु भयो मलाई?
जिम्मा दिएर छोरी मलाई माफ गरिदेऊ। होइन, माफ गर, म माफीको लायक त छैन, मैले माफी माग्नै पर्छ छोरी।
देऊ देऊ ढोग्न खोजे देऊ छोरी।
मेरो छोरी माफ गरिदेऊ, माफीको लायक त छैन म, माफ गरिदेऊ छोरी। तिमीलाई बाबाले एउटा पहिचान दिइसके त अब रुनुपर्ने केही कामै छैन, नरौ ल।
कुनै चलचित्रको क्लाइमेक्स सिन जस्तै लाग्ने यो दृश्य थियो स्वस्तिका केसी र उनको बुवाको मिलन हुँदाको। झन्डै 14 वर्षपछि आफ्नो बुवालाई देख्दा स्वस्तिकाले चिन्न सकेनन्, तर स्वस्तिकाको बुवाले भने उनको खुट्टै ढोकेर माफी मागे। छोरीको खुट्टा समाएरै माफी माग्नुको कारण थियो, जब स्वस्तिका 5-6 वर्षको मात्रै थिइन्, उनको बुवाले उनलाई काभ्रेको धुलीखेलमा रहेको एउटा बोर्डिङ स्कुलमा बच्चाहरू खेलिरहेको हेरिराख्नु, म एकछिनपछि खानेकुरा लिएर आउँछु भनेर कहिले पनि फर्केर नजानु। यी व्यक्तिको नाम हो विष्णु केसी। विष्णुले आफ्नो 5-6 वर्षको सानो बालिका अलपत्रै छोडेर आएकोमा पछुतो माने कि मानेनन्, छोरीको सम्झना गरे कि गरेनन्, त्यो त उपरवाले नै जानुन्। तर उनको छोरीले भने आफ्नो आमा बुवाको सधैँ सधैँ सम्झना गरिरहिन्। यतिको वर्ष आफ्नो छोरी कहाँ गई होलिन्, के गर्दै होलिन्, जिउँदो छ कि छैन होलिन् भन्ने कुरा कहिले पनि स्वस्तिकाको बुवा आमाले खोज तलास गरेनन्। स्वस्तिका भने काभ्रेकै धुलीखेलमा रहेको एउटा बाल आश्रममा बसेर पढ्दै थिइन्। स्वस्तिका केसीको भाग्य बलियो थियो, त्यसैले पनि उनी काभ्रेको धुलीखेलमा रहेको सिद्धार्थ बालगृहमा पुगिन्। यो बालगृह शर्मिला श्रेष्ठज्यूले सञ्चालन गर्दै हुनुहुन्छ। स्वस्तिका केसीको पालन पोषण, पढाइ लेखाइ सम्पूर्ण खर्च उनै शर्मिला श्रेष्ठले गर्दै आउनुभएको थियो। अब भने स्वस्तिकालाई नागरिकताको आवश्यकता परेको थियो। भविष्यमा गर्नुपर्ने कार्यहरू सबै डकुमेन्टहरू बनाउनका लागि नागरिकता चाहिएकोले उनले आफ्नो अभिभावक खोज्ने निधो गरिन्। त्यसपछि उनी अर्जुन भुसाल कहाँ सहयोग माग्न पुगिन्। अर्जुन भुसाल त्यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँले विगतका समयदेखि अहिलेसम्म थुप्रै यस्ता बिछोडिएका परिवारहरूको पुनर्मिलाप गराउन सफल हुनुभएको सामाजिक अभियान्ता तथा समाजसेवी हुनुहुन्छ। त्यसैले पनि स्वस्तिका अर्जुन भुसालको अफिसमै गएर आफ्नो आमा बुवा खोजिदिनका लागि बिन्ती बिसाइन्। त्यसपछि अर्जुन भुसालले पनि एउटा भिडियो बनाएर पोस्ट गरिदिए। त्यसपछिका दृश्यहरू हामी सबैलाई थाहा छँदैछ। सामाजिक सञ्जालमा स्वस्तिका केसीले आफ्नो आमा बुवा खोजेको कुरा पत्ता लागेपछि पहिलो पटक उनकी आमा स्वस्तिकालाई भेट्न सम्पर्कमा आएकी थिइन्।
मैले भनेको थिएँ नि खोज्छु नानी भनेर, तिम्रो आमा।
हजुर, म यो मन्जु, उसको मम्मी।
यसरी आमा छोरीको भेट भएपछि स्वस्तिकाको बुवाको पनि खोजी सुरु भयो। उनको आमाको अनुसार उनको बुवा वीरगञ्ज साइडमा बस्नुहुन्छ भनेपछि अर्जुन भुसालको टोली त्यता नै उनको खोजतलासका लागि निस्के। पर्साको अम्लेजगञ्ज पुगेर सोद्धाखेरि उनी त्यहाँ नभएको र काठमाडौँ नै फर्किएको भन्ने खबर पाएपछि अर्जुन भुसालको टिम काठमाडौँ नै गएका थिए। छोरीको समाचार सामाजिक सञ्जालहरूमा देखे तापनि उनको बुवा पनि झट्टै सम्पर्कमा आएनन्। त्यो कारण थियो दोस्रो घरबार। स्वस्तिकाको बुवाको दोस्रो विवाह भएर पनि सन्तान जन्मिसकेका थिए। त्यसैले पनि त्यो घरबार बिग्रिएला कि भन्ने डरले आफ्नो छोरीको समाचार सामाजिक सञ्जालमा आएको थाहा पाए तापनि उनी तुरुन्तै सम्पर्कमा आएनन्। सामाजिक अभियान्ता अर्जुन भुसालको टिम काठमाडौँ पुगेर उनको खोज तलास गरे तापनि उनी सम्पर्कमा आउन चाहेका थिएनन्, तर अन्ततः उनी भेटिएरै छोडे।
स्वस्तिकाकी आमाको पनि दोस्रो विवाह भइसकेको छ। वास्तवमा स्वस्तिका सानो छँदा नै आमा बुवाको सम्बन्ध राम्रो नभएपछि बुवाको जिम्मा लगाएर आमा भने घरबाट निस्किएकी थिइन्। त्यसपश्चात उनको आमाले एक वर्षपछि नै दोस्रो विवाह गरेकी थिइन्। तरै पनि आफ्नो छोरीको समाचार सामाजिक सञ्जालमा देख्ने बित्तिकै आमा भने छोरीलाई भेट्नका लागि तुरन्तै सम्पर्कमा आएकी थिइन्। स्वस्तिकाको बुवा भने अलि पछि नै सम्पर्कमा आए। जब उनले छोरीलाई भेटे त्यसपछि उनले भने, त्यस समय म निकै कमजोर थिएँ, मसँग पैसा थिएन, मैले आश्रमहरूमा राख्नका लागि नै कुरा गरेँ तर कसैले पनि राख्न मानेनन्। मलाई माफ गरिदिन छोरी, त्यो मेरो गल्ती थियो, मैले क्षमा त पाउँदिनँ होला तरै पनि मलाई माफ गरिदिनु भनी छोरीको खुट्टा नै समाएर उनले माफी मागेका थिए।
म नि मान्छे हो, मान्छेबाट गल्ती मान्छेबाटै हो।
ढोगेर भन्नुहोस् छोरीलाई, ढोगेर निहुरिएर
तिमीलाई चाहिने, तिम्रो फ्युचरमा चाहिने सबै कुराहरू के के चाहिन्छ, के के गर्नुपर्छ बाबाले सबै गर्छ। विगतलाई सम्झेर बाबालाई दोषी नठान, विगतलाई बिर्सिदेऊ, गल्ती मान्छेबाटै हुन्छ, एकचोटिलाई माफ गरिदेऊ, आइन्दा यो गल्ती म कहिले दोहोऱ्याउने छैन। जे हुनुभयो विगतलाई सम्झेर वर्तमानलाई उगार्ने काम नगर, अरूको कुरा नसुन, जे जस्तो भयो नि अब मम्मीलाई पनि दोषी नठान, बाबालाई पनि दोषी नठान। तिमीले चाहेका हरेक कुराहरू गरिदिने जिम्मा मेरो भयो छोरी, मलाई माफ गरिदेऊ। होइन माफ गर, म माफीको लायक त छैन, मैले माफी माग्नै पर्छ छोरी,
देऊ देऊ ढोग्न खोजेर देऊ छोरी।
मेरो छोरी माफ गरिदेऊ, माफीको लायक त छैन म, माफ गरिदेऊ छोरी।
सुखै सुख कसको जिन्दगीमा छ र यहाँ? दुःख कष्ट समस्याहरू भन्ने कुरा त जीवनमा आइ नै रहन्छ। समस्या भयो भन्दैमा आफैले जन्म दिएको बाल बच्चालाई अलपत्रै छोडेर कसैले पनि नहिँड्नुहोला। सबै नानी बाबुहरूको भाग्य स्वस्तिका नानीको जस्तो नहुन सक्छ। स्वस्तिका नानीलाई अहिलेसम्म ल्याउनका लागि कति धेरै परिश्रम, दुःख कष्ट गर्नुभयो, त्यो कामप्रति हाम्रो उच्च सम्मान छ शर्मिला श्रेष्ठ दिदीलाई। साथै सामाजिक अभियान्ता अर्जुन भुसाल ज्यू र उहाँको टिमलाई पनि धेरै धेरै धन्यवाद र सम्मान प्रकट गर्न चाहन्छौँ, किनभने उहाँहरूको प्रयासद्वारा नै स्वस्तिकाले आफ्नो आमा बुवा भेट्न सफल भइन् र उनको सम्पूर्ण डकुमेन्टहरू अब बनाइदिने उनको बुवाले बाचा गरेका छन्। उनको आउँदो दिन र भविष्य उज्जवल होस्, हाम्रो धेरै धेरै शुभकामना।